15औं Prisma D Cine Award brought to you by Medicus, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasaju Chemicals, Dami Crispy Puff, a Italian technology.
15औं प्रिज्मा डी सिने अवार्ड।
नमस्कार, प्रणाम। 15औं डी सिने अवार्डको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। र 15औं डी सिने अवार्डसँग जोडिएको छ प्रिज्मा, प्रिज्मा टेलिभिजन। त्यसकारणले यसपटक यो अवार्डको नाम प्रिज्मा छायाछवि डी सिने अवार्ड 2081 रहन गएको छ।
Thank you. Thank you so much.
15औं D सिने अवार्डमा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई औपचारिक रूपमा स्वागत र कार्यक्रमको बारेमा छोटो मिठो जानकारी गराउनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु अध्यक्ष शान्तिप्रियज्यूलाई।
नमस्कार, तपाईँहरूको उपस्थितिमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। कार्यक्रममा अथवा मलाई सधैँ माया गर्ने, सधैँ आशीर्वाद दिने दुईजना, तिनजना दिदीहरू यहाँ उपस्थित हुनुहुन्छ। भुवन दिदी, बोस दिदी, देविका दिदी, उहाँहरूको आशीर्वाद सधैँ लिने गर्दछु म। कार्यक्रमलाई सफल बनाउन सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, मसित आदरणीय जुरीहरू हुनुहुन्छ, जसको कारणले हामी 15औं पटकसम्म यहाँ स्टेजमा उभिएका छौँ। कार्यक्रम यसरी नै निरन्तर गराइरहन तपाईँहरूले मलाई साथ दिनुहुनेछ। कार्यक्रममा केही सम्मानहरू पनि छन्, हाम्रो नियमित सम्मान पनि छ र केही अरू सम्मानहरू पनि छन्। त्यस हिसाबमा कार्यक्रम अगाडि बढ्नेछ र निराजनलाई पनि हार्दिक धन्यवाद दिँदै फेरि माइक्रोफोनमा निराजन भण्डारीलाई बोलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद शान्तिप्रिय दाईलाई।
15औं प्रिज्मा डी सिने अवार्ड।
अब हामी अवार्ड कार्यक्रमतर्फ अगाडि बढ्छौँ। अबको क्रममा हामीसँग पाँचवटा विधाका अवार्डहरू रहेका छन् र यो अवार्ड प्रदान गर्नुको लागि केही व्यक्तित्वहरूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्छु। आदरणीय भुवन चन्दज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै नेपाल चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जन दाईलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष नारायण प्रधानज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र एभरेस्ट कल्चर ग्रुपका अध्यक्ष रामचन्द्र कोइराला आरसीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
15औं Prisma D Cine Award brought to you by Medicus, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasaju Chemicals, Dami Crispy Puff, a Italian technology.
अब हामी पहिलो अवार्डतर्फ लाग्दैछौँ। यो रहेको छ सर्वोत्कृष्ट पार्श्व सङ्गीतको अवार्ड।
सर्वोत्कृष्ट पार्श्व सङ्गीत शाश्वत श्रेष्ठ झिङ्गे दाउ। ल,
शाश्वत श्रेष्ठ झिङ्गे दाउ चलचित्रबाट यो अवार्ड जित्नु भएको छ। सर्वोत्कृष्ट पार्श्व सङ्गीत, उहाँ हुनुहुन्न चलचित्रका निर्देशक।
शाश्वत चाहिँ पोखरामा कन्सर्टमा गएको भएर मैले प्रतिनिधित्व गरिदिएको।
ओके, धेरै धेरै बधाई छ। टिम क्याप्टेन, नेपाली चलचित्र उद्योगका एकजना सफल चर्चित निर्देशक ज्ञानेन्द्र देउजा यो साँझको पहिलो अवार्ड थापिरहनु भएको छ। चलचित्र झिङ्गे दाउको तर्फबाट छ यो सर्वोत्कृष्ट पार्श्व सङ्गीतको अवार्ड।
15औं प्रिज्मा डी सिने अवार्ड।
अब यसपछि हामी लाग्छौँ दोस्रो अवार्डतर्फ। यो रहेको छ सर्वोत्कृष्ट द्वन्द्व निर्देशकको अवार्ड।
सर्वोत्कृष्ट द्वन्द्व निर्देशक शर्मा बस्नेत लाखे चलचित्रबाट।
अब अर्को एउटा विधाको पालो भएको छ, सर्वोत्कृष्ट अभिनेत्रीको विधा हो यो।
सर्वोत्कृष्ट अभिनेत्री आँचल शर्मा, झिङ्गे दाउ।
सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड जित्न सफल हुनुभएको छ।
झिङ्गे दाउले पहिलो चरणमै दुईवटा अवार्ड जितिसकेको छ है यो सँगै।
15औं प्रिज्मा डी सिने अवार्ड।
15औं डी सिने अवार्डको चौथो अवार्डको पालो भएको छ। यो रहेको छ सर्वोत्कृष्ट सङ्गीतकारको अवार्ड।
नमस्कार। सर्वोत्कृष्ट सङ्गीतकार दीपक शर्मा, हिजो आजका कुरा।
उत्कृष्ट गीतहरू सृजना गर्ने सङ्गीतकार दीपक शर्मा। अब अर्को अवार्डको पालो भएको छ। यो अवार्ड छ सर्वोत्कृष्ट गायकको अवार्ड।
सर्वोत्कृष्ट गायक डेभिड शङ्कर, छक्का पन्जा।
डेभिड शङ्करको यो अवार्ड हामीसँग सुरक्षित रहनेछ। पहिलो चरणमा अवार्ड प्रदान गर्नको लागि यस स्टेजमा उपस्थित चारजना विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
15औं प्रिज्मा डी सिने अवार्ड।
अब भने एउटा आकर्षक नृत्यको पालो भएको छ। जोरदार तालीका साथ स्वागत गरौँ पवित्रा आचार्यलाई।
15औं Prisma D Cine Award brought to you by Medicos, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasazu Chemicals, Dami Crispy Puff, a Italian technology.
पवित्रा आचार्यको यो जोरदार प्रस्तुतिको लागि एकदमै जोरदार ताली। अबको क्रममा करिब करिब हामी 11 जना विभिन्न पेसाका विभिन्न व्यक्तित्वहरू, कला संस्कृतिसँगै सम्बन्धित विभिन्न पाटो, विभिन्न आयाममा काम गर्ने व्यक्तित्वहरूलाई हामी विशेष सम्मान प्रदान गर्दैछौँ र यो सम्मान प्रदान गरिदिनुको लागि केही विशिष्ट व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। सबभन्दा पहिला आदरणीय शम्भुजित बास्कोटा। अब यस्तै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय भुवन चन्दज्यूलाई, साथमा वसुन्धरा भूषाल। त्यस्तै स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान प्रदान गर्नको लागि डी सिने अवार्डका मुख्य जुरी संयोजक भनौँ, वरिष्ठ निर्देशक लेखक मोहन निरौलाज्यूलाई र अवार्ड कार्यक्रमका अध्यक्ष शान्तिप्रिय स्टेजमा आमन्त्रण गर्दछु शान्तिप्रिय दाईलाई। सबभन्दा पहिला यो सम्मान रहेको छ छाया छवि रजत सम्मान। रजत सम्मान प्राप्त गर्ने पहिलो व्यक्ति यस वर्षको चर्चित हास्य कलाकार जितु नेपाल।
15औं प्रिज्मा डी सिने अवार्ड।
यो साँझको पहिलो सम्मान चलचित्र क्षेत्रमा उत्तिकै पोख्त, कमेडीको क्षेत्रमा त्यत्तिकै पोख्त र त्योभन्दा अत्यन्तै सहृदयका धनी एकजना सफा मन भएको व्यक्तित्वको रूपमा हामी जितु नेपाललाई लिन सक्छौँ। छाया छवि रजत सम्मान जितु नेपालले ग्रहण गर्नुभएको छ।
15औं प्रिज्मा डी सिने अवार्ड।
अर्को सम्मान रहेको छ छाया छवि रजत सम्मान नै, र यो सम्मान जान्छ चर्चित गायिका माण्डवी त्रिपाठीलाई।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। सभ्य, भव्य, सुसंस्कृत चलचित्रको चाहना। कलाकार, प्रविधि, सबै चलचित्रकर्मीको चाड। हाम्रो आफ्नै डी सिने अवार्ड।
अर्को सम्मानतर्फ म यहाँहरूलाई लिएर जाँदैछु। यो रहेको छ छाया छवि चलचित्र पत्रकारिता पुरस्कार र यो वर्ष छाया छवि चलचित्र पत्रकारिता पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ मणिराज गौतमले। हार्दिक बधाई छ मणिराज गौतमलाई। अब यसपछि छाया छवि विशेष सम्मान रहेको छ र यस वर्ष छायाछवि विशेष सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ नायक सबिन श्रेष्ठ।
15औं प्रिज्मा डी सिने अवार्ड।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा।
नायक सबिन श्रेष्ठ छायाछवि विशेष सम्मानबाट सम्मानित हुनुभएको छ। हार्दिक बधाई छ नायक सबिन श्रेष्ठलाई।
15औं प्रिज्मा डी सिने अवार्ड।
छायाछवि कलाकार सम्मान र यो सम्मान जाँदैछ शिवहरी नेपाल बैरागीलाई। कलाकार शिवहरी नेपाल बैरागी।
15औं प्रिज्मा डी सिने अवार्ड।
कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका शिवहरी नेपाल बैरागीलाई हार्दिक बधाई छ। अब यसपछिको सम्मान रहेको छ छायाछवि सङ्गीत सम्मान। यो वर्ष जाँदैछ गायक रुद्रशेखर शर्मालाई। अब अर्को सम्मान रहेको छ छायाछवि प्रदर्शक सम्मान र यो सम्मान जान्छ दीपरस शाक्यलाई, उहाँ प्रदर्शक हुनुहुन्छ।
हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति,
15औं प्रिज्मा डी सिने अवार्ड।
छायाछवि कलाकारिता योगदान सम्मान यो वर्ष जाँदैछ नायक रोशन श्रेष्ठलाई।
हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै।
हार्दिक बधाई छ रोशन श्रेष्ठज्यूलाई। छायाछवि कला सम्मान र यो छायाछवि कला सम्मान यो वर्ष हामी प्रदान गर्दैछौँ कलाकार नायक विराज विष्टज्यूलाई।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा।
15औं प्रिज्मा डी सिने अवार्ड।
अब अर्को सम्मान रहेको छ छायाछवि सङ्गीत सम्मान अर्जुन खरेल गायक, उहाँले यो सम्मान प्राप्त गर्नुभएको छ। हार्दिक बधाई छ।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा।
सम्मानको क्रमको अन्तिम सम्मान रहेको छ, यो सम्मान रहेको छ फोटोग्राफर च्याङबा लामालाई। हार्दिक बधाई छ च्याङबा लामाज्यूलाई।
15औं Prisma D Cine Award brought to you by Medicos, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasaju Chemicals, Dami Crispy Puff, a Italian technology.
अब अरू अवार्डहरू प्रदान गर्नुभन्दा पहिला अबको प्रस्तुति जितु नेपाल मुन्द्रेको।
धन्यवाद, नमस्कार सबैजनालाई। कता जाउँ? घर जाउँ भने त होइन नि, होइन यो भयो हुन्छ, ठिक छ। सबैजना मैले आदर गर्न नपर्ने, सम्मान गर्न नपर्ने, मान्न नपर्ने यो समारोहमा मैले एकजना मात्रै देखेको छु, त्यो म आफै। म बाहेक सबै सम्मानित हुनुहुन्छ। मेरो आदरणीय गुरु दिनेश दाई अगाडि हुनुहुन्छ। चलचित्र क्षेत्रमा लागेकै 25 वर्ष भयो भनेपछि यो मान्छे कति वर्ष भयो होला जस्तो लाग्छ होला तपाईँलाई। वास्तवमा मेरो उमेर मलाई पनि थाहा छैन, म कन्फ्युजै छु। म 6 जना दाजुभाइ र एकजना दिदी, 7 जना पछिको 8औँ सन्तान हो, 7औँ सन्तान, 5 जना दाईहरू पछि। आमा बुढी हुनुहुन्छ, 90 वर्ष पुग्न लाग्नुभयो। कहिले 31 भन्नुहुन्छ, कहिले 32 भन्नुहुन्छ, कति कति। अनि म कति वर्ष त भनेको खै कति हो, कति झुक्के भन्नुहुन्छ, ल झुक्किरहनु आमा भनिदिएको छु। र नझुक्किनु पनि किन, त्यो बेलाको मेरो जन्म अहिलेको जन्म जस्तो होइन। अहिले जस्तो बेबी सावर गरेर जन्मेको म होइन। उतिखेर सावर त सावर, उही आकाशबाट पर्ने सावर मात्रै होइन। हाम्रो गाउँतिर पहिले जब महिलाहरू गर्भवती हुन्थे, अलिकति पेट बढ्दै गएपछि लाज मान्दै जान्थे, पेट बढ्दै गएपछि लुगा बढाउँदै जान्थे, म्याक्सी लगाउँथे। अनि खालि घरतिर यताउतालाई मात्रै थाहा भएपछि के हो मरी, के गरी भयो के गरी भयो। अब अहिले यस्तो जमाना छ, अब पाउनुभन्दा पहिल्यै छोरछोरीको नाम के राख्ने भनेर झगडा पर्छ। कोही के राख्ने कोही के राख्ने, गीत नाम त्यस्तै सबै कहाँ पाउने कसरी पाउनु, पाउने भन्दा पहिले लुगा सर्व पिस उदा हुँदा हुँदै अब हाम्रै अध्यक्षज्यूले, मेरै कमेडी क्लबको अध्यक्षज्यूले त पहिले जुस पनि खुवाइदिनु भयो। त्यसरी जन्मेको अहिलेको मान्छे अहिले त घर जब महिला गर्भवती श्रीमती यता गर्भवती भएको थाहा हुने बित्तिकै आइफोन 15 मगाइहाल्छन् उता विदेशबाट। बेबी सावरको फोटो खिच्नलाई यस्तो गरेर कहिले बुढी ठुलो होला र फोटो खिचौँ, कहिले बुढी ठुलो होला र भनेर आमा यस्तो बुढो यस्तो गरेर मै खान्छ लाग्छ, संसारमा कसैले नगरेका काम उसैले गरेको छ। त्यसकारण म त्यसरी जन्मेको होइन। अहिले यो जानी नजानी सकि नसकी दाईहरूलाई थाहा छ मेरो विगत सबैलाई, विशेष गरी शान्ति दाईलाई धेरै दुःख पीडा कार्यक्रम गर्न जाँदाखेरिको एउटा हामीलाई पनि मायाले हेर भन्ने कार्यक्रम थियो। शान्ति दाईसँग र दिनेश दाईसँग पनि यो जोडिएको भने यो रमाइलो प्रसङ्ग छ। हामीलाई पनि मायाले हेर भन्ने प्रोग्राम दाईले आयोजना गर्नुभयो। दाईले चाहिँ अनि ल तिमीहरू दुईजना चाहिँ गएर विभिन्न ठाउँमा चाहिँ जेसी सरलाई कन्ट्याक्ट गर भनेर पठाउनु भयो। हामी पाल्पा गयौँ, पोखरा गयौँ, कता कता सबैतिर कन्ट्याक्ट गऱ्यौँ। अन्त हाम्रो टोली, त्यसमा दिपकजी पनि, दिपाजी, हामी सबै टोली एउटा बस रिजर्भ गरेर गयौँ। अब म त केटाकेटी अहिले नि कहाँ ठुलो छु र त्यतिखेर ठुलो हुनु होइन। अनि फेरि सानो हुनुको फाइदा पनि धेरै छ के, लामा खुट्टा भएका मै अग्लो हुँ के किन्नु हुने भन्छन्, अनि नाइट बसेको बिचको सिटामा पऱ्यो भने ती लामा खुट्टाको त्यहाँ देखिँदो रहेछ बाहिर बसेर। हामीलाई त आनन्द खेली खेली यताबाट नारायणघाटबाट झरेको दौडाउँदा दौडाउने म त निदाइछु। अब के के गीत सित गाउने, अन्ताक्षरी खेल्ने, एकदम रमाइलो। त्यतिखेर त यस्तो रमाइलो हुन्थ्यो, त्यसरी रमाइलो त निदाइछु। नारायणघाटमा पुगिसकेपछि नारायणघाटमा म गएपछि निदाइछु, निदाएको छ भनेर छोड्दैछन्, सबैजनाले छोड्दैछन्। अनि म निदाइसकेपछि ओर्लेर नारायणघाटमा के खाने, हामी बुटोल जाँदैथ्यौँ क्या त भैरवा, के खाने भनेर भने चाहिँ झसक्क बिउजेछु। बिउजिसकेपछि मैले यस्तो हेरेको त हाम्रो म चढेकै गाडी चाहिँ यता गए जस्तो लाग्यो। हत्तन पत्त त्यही गाडीबाट झरेर दौडे, गाडी छुट्यो भनेछु। 12 बजी रहेछ, गाडी छुट्यो। हे भगवान्, अब के गर्ने, एक्लै रौँ रौँ जस्तो लागेको छ, 9 गोजीमा पैसा छ, अब उहाँ भोलि पुग्नुपर्छ, दमनहरू छुटिसके, अब केही छैन, गाडी छुट्यो भन्ने मात्रै रहेछ मलाई। भन अब अरू भन्दैन, अब दिनेश दाइले मार्नुहुन्छ भन्ने मात्रै परेपछि हतार हतार भएर नि केही उपाय सोचिनँ, निन्द्रैमा रहेछु क्यारे। अर्को गाडीमा गएर चढेँ, अर्को गाडीमा चढेँ, यो गाडी कहाँ जान्छ भैरवा, कतिखेर पुर्याउँछ यतिखेर, अनि सिट चाहिँ पछाडि मात्रै छ भन्छ। होइन बरु म अगाडि यहाँ गुरुजीसँगै बस्छु, म त कलाकार जित्यो नेपालमा नि, हामी त हँसाउने हिँड्यो भने हो र भन्छ फेरि ड्राइभर, हो क्या दाइ टकटक हेर्नु आएन तपाईँले भने मैले होला भनेर। अनि त्यहाँ ल बस बस ए बस ल अहिले सुनाउनु नि जोक्सहरू भने बसिरहेको छु, मनमा यस्तो भइरहेछ, त्यति रमाइलो गर्दै गएको, कहाँ चिया खाइन्थ्यो होला, कसो गरिन्थ्यो होला, अब फोन छैन त्यतिखेर मोबाइल, के होला भन्छु, मनमा पिर परिरहेको छ। अनि 10-15 मिनट जति भयो, अनि अब गाडी जाने जाने भने अलिक ढिला गरेर जाने भने त्यतिखेर त बाटो राम्रो हुन्छ भनेपछि करिब 20 देखि 25 मिनटमा गाडी ठ्याक्क जाने भनेर सहयोगीले जाउँ गुरुजी ढेक ढेक गऱ्यो। 12:30 जति बजेको थियो होला, उसले गर्यो यसो गेर हाल्यो, यसो हेरेर त शान्ति दाइ त लुरु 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 नारायण हिँड्नु हुँदो रहेछ भनेर म त हत्तमा ए एकछिन एकछिन रोक्नु दाइ रोक्नु भनेर हत्तमा ढकोले दौडेर सुई शान्ति दाइ तपाईँको नि गाडी छुट्यो भनेको, के भन्छ यो हाम्रो गाडी त यहीँ छ त, त्यो गाडी त्यहीँ रहेछ। पछि म गएपछि यति ठुलो हाँसो भयो त्यहाँ, यति रमाइलो भयो, त्यसरी यात्रा गरिएको थियो। आज यो ठाउँमा यसरी यो सम्मान पाउँदाखेरि म आफै अलिकति भावुक पनि भएको छु। त्यही हो, काम निरन्तर गरिरहेको छु, भगवान कृपा, हजुरहरूको माया आशीर्वाद प्रेरणाले। आत्तिने चाहिँ म आत्तिन्छु, तर मातेर पातेको चाहिँ छैन, यति मात्रै, मेरो अरू केही छैन मेरो परिचय। म जीवनमा सकभर आफूले नजानेको कुरो नजानेकै भन्छु, झुटो बोल्दिनँ। म ठिक्क पढेको, ठिक्क बढेको, ठिक्क काम गरेको मान्छे हो। आदरणीय व्यक्तित्वहरूको आशीर्वाद मैले सधैँ पाइरहँ। Thank you very much once again, thank you sir.
15औं Prisma D cine award.
अबको क्रममा हामी केही अवार्डहरू प्रदान गर्दैछौँ। यी अवार्डहरू प्रदान गर्नको लागि केही व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। सबभन्दा पहिला आदरणीय देविका वन्दना दिज्यू, त्यस्तै गरेर साहित्यकार दामोदर पुडासैनी किशोरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै सुमन बैरागी स्टेजमा आमन्त्रण गर्छु। सुमनजी musickhabar.com को तर्फबाट हुनुहुन्छ। वरिष्ठ रङ्गपत्रकार विदुर गिरीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। रङ्गपत्रकार चलचित्र निर्देशक पनि लक्ष्मण सुवेदीलाई म स्टेजमा आमन्त्रण गर्दछु। र त्यस्तै गरेर सामाजिक व्यक्तित्व राजन थापालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अवार्ड प्रदान गर्नको लागि। अबको क्रमको विधा रहेको छ सर्वोत्कृष्ट गायिकाको।
नमस्कार सम्पूर्णमा।
सर्वोत्कृष्ट गायिका मलाई पनि एकदमै मनपर्छ, सैमा श्रेष्ठ।
अब यसपछि सर्वोत्कृष्ट गीतकारको अवार्डको पालो भएको छ।
नमस्कार। सर्वोत्कृष्ट गीतकार मुक्त उदास झिङ्गे दाउ आगो बिना।
हार्दिक बधाई छ ज्ञानेन्द्र देउजा लगायत सम्पूर्ण टिमलाई फेरि पनि एकपटक। 15औं डी सिने अवार्डको 8औं अवार्ड सर्वोत्कृष्ट सम्पादकको अवार्ड। दामोदर सरले यसको अनाउन्स गर्दै हुनुहुन्छ। सर्वोत्कृष्ट सम्पादक,
सर्वोत्कृष्ट सम्पादक जीवन थापा प्रकाश।
हार्दिक बधाई पुनः एकपटक।
सर्वोत्कृष्ट छायाकार बन्न सफल हुनुभएको छ नरेन्द्र मैनाली, छक्का पन्जा 4बाट।
सर्वोत्कृष्ट छायाकारको अवार्ड, उत्कृष्ट गायिकाको अवार्ड पनि जित्नु भएको छ। सैमाले यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। यो नरेन्द्र मैनालीको अवार्ड हो। अब पालो भएको छ सर्वोत्कृष्ट पटकथा संवादको।
सर्वोत्कृष्ट पटकथा संवाद चलचित्र झिङ्गे दाउ, प्रदीप भारद्वाज।
नेपाली चलचित्र उद्योगमा निकै राम्रो पटकथा र संवाद लेख्ने लेखकको रूपमा चिनिनुहुन्छ प्रदीप भारद्वाज। हार्दिक बधाई छ।
15औं Prisma D Cine Award brought to you by Medicos, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasazu Chemicals, Dami Crispy Puff, a Italian technology.
अब हामी देविका वन्दनाज्यूको प्रस्तुतिसँगै कार्यक्रमलाई अगाडि बढाउँछौँ। जोरदार ताली एकपटक देविका वन्दनाज्यूको लागि।
Thank you. मेरो आदरणीय मेरो अग्रज सम्पूर्णमा स्टेजबाट नै ढोक्न चाहन्छु। यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो। त्यस्तै मैले चलचित्रमा पनि आज चलचित्र अवार्ड भएको भएर मैले पनि धेरै गीतहरू गाउने मौका पाएँ र चलचित्रको गीत पनि एउटा सुनाउन चाहन्छु। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। Thank you.
अबको क्रममा यो अवार्ड रहेको छ 15औं डी सिने अवार्डको 11औं विधा। यो विधाको नाम हो सर्वोत्कृष्ट कथा।
यो सर्वोत्कृष्ट कथा विकास सुवेदी, चलचित्र प्रकाश।
15औं प्रिज्मा डी सिने अवार्ड।
हाम्रै कला, हाम्रै संस्कृति, हाम्रै सिनेमा। हाम्रै कला, हाम्रै संस्कृति।
अब पालो भएको छ सर्वोत्कृष्ट चरित्र अभिनेत्रीको।
सर्वोत्कृष्ट चरित्र अभिनेत्री युबाला गौतम, झिङ्गे दाउ।
सर्वोत्कृष्ट खलपात्र, ओहो एकदमै पपुलर हुनुहुन्छ उहाँ, प्रशान्त ताम्राकार लाखेबाट धेरै धेरै बधाई छ।
एकदमै चर्चित मोडल पनि हुनुहुन्छ उहाँ, उहाँले प्राप्त गर्नुभएको छ यो अवार्ड। हार्दिक बधाई छ। सर्वोत्कृष्ट सह अभिनेता।
र यो सर्वोत्कृष्ट सह अभिनेताको अवार्ड जान्छ चलचित्र लाखेबाट रोहित रुम्बालाई।
हार्दिक बधाई। चलचित्र लाखेबाट रोहित रुम्बाले सर्वोत्कृष्ट सह अभिनेताको अवार्ड प्राप्त गर्नुभएको छ।
15औं प्रिज्मा डी सिने अवार्ड।
नृत्यको प्रस्तुति रहेको छ। जोरदार तालीसँगै हामी स्वागत गरौँ प्रतिमा राज घतानीलाई।
15औं Prisma D Cine Award brought to you by Medicos, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasazu Chemicals, Dami Crispy Puff, a Italian technology.
र यो अवार्ड प्रदान गर्नको लागि केही व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। सर्वप्रथम निर्जल श्रेष्ठ स्टेजमा आमन्त्रण गर्दछु। समीर बलामी, त्यस्तै गरेर सञ्चारकर्मी विष्णु सुवेदी, त्यस्तै गरेर म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अभिनेता श्रीदेव भट्टराईलाई। श्रीदेव भट्टराई सर्वोत्कृष्ट सह अभिनेत्रीको।
सर्वोत्कृष्ट सह अभिनेत्रीमा चलचित्र डेसानबाट नम्रता सापकोटा। धेरै धेरै बधाई नम्रता सापकोटाज्यू।
15औं प्रिज्मा डी सिने अवार्ड।
हाम्रै कला हाम्रै संस्कृति हाम्रै सिनेमा, हाम्रै कला हाम्रै संस्कृति।
सर्वोत्कृष्ट नवनिर्देशक कमल एक्चेमा देसान, बधाई छ।
मेरो हातमा छ सर्वोत्कृष्ट नेसनल फिल्म, सर्वोत्कृष्ट नेसनल फिल्म नालापानी, रिमेश अधिकारी फिल्म्स। रिमेशजीलाई बधाई छ।
नेपालको इतिहास पल्टाउने हो भने नालापानीलाई बाहिर राखेर नेपालको इतिहास कहिले पनि पुरा हुन सक्दैन। यही नालापानीको विषयवस्तुलाई समेटिएको चलचित्र पपुलर फिल्मको अवार्डको पालो भएको छ।
पपुलर फिल्मबाट हुनुहुन्छ छक्का पन्जा 4बाट आमा सरस्वती मुभिजबाट।
हार्दिक बधाई छ।
सायद यसको सङ्गीतकार दीपक शर्मा हुनुहुन्छ, उहाँलाई यो अवार्ड रिसिभ गर्नको लागि बोलाऊ है।
एकदमै।
15औं प्रिज्मा डी सिने अवार्ड।
हाम्रै कला हाम्रै संस्कृति हाम्रै सिनेमा, हाम्रै कला हाम्रै संस्कृति।
15औं डी सिने अवार्डको 20औं अवार्ड जुरी अवार्डको पालो भएको छ।
जुरी अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ चलचित्र लाखेबाट सम्राट बस्नेतज्यू। धेरै धेरै बधाई छ।
र सम्राट बस्नेतले जित्नु भएको छ जुरी अवार्ड।
15औं Prisma D Cine Award brought to you by Medicos, Beauty Secrets of Korea, Kerasys, Korean Hair Clinic System, supported by Kasazu Chemicals, Dami Crispy Puff, a Italian technology.
15औं Prisma D cine award.
अब साङ्गीतिक प्रस्तुतिको लागि सहिमा श्रेष्ठ स्टेजमा आउँदै हुनुहुन्छ आफ्नो आकर्षक प्रस्तुतिसहित। जोरदार तालीसँगै स्वागत गरौँ सहिमा श्रेष्ठलाई।
Thank you so much. उपस्थित सम्माननीय विशेष स्रष्टाज्यूहरू, पत्रकारज्यूहरू, सङ्गीतकर्मीज्यूहरू, सम्पूर्णमा मेरो एकदमै हृदयदेखि नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सबैले साथ दिनु होला है त। Thank you so much.
यो चारवटा विधाको अवार्ड प्रदान गर्नको लागि केही व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। सबभन्दा पहिला अब डिसिने अवार्डको चारजना जुरीहरूलाई म स्टेजमा बोलाउँछु। सबभन्दा पहिला विजय रत्न तुलाधर, राजेन्द्र उप्रेती, सन्तोष श्रेष्ठ र सोभिता सिमखडा। संयोजक दाईलाई हामीले अघि नै बोलाइसकेका छौँ, त्यस कारणले हो। अब अन्तिम अवार्ड हो, त्यस कारणले अरू केही व्यक्तित्वहरूलाई पनि म स्टेजमा बोलाउँछु। आजको यस कार्यक्रमलाई यति सभ्य भव्य बनाउनको लागि साथ दिने धेरै हातहरूमध्ये एउटा हात हो श्री केश आयल र यसका सिइओ टिकाराम बुढाथोकी हाम्रो साथमा हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्दछु उहाँलाई। चलचित्र सङ्घका गोपाल काजी कायस्थ स्टेजमा उहाँलाई पनि आमन्त्रण छ। 15औँ डिसिने अवार्डका निर्देशक माधवराज खरेल, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र वितरक कपिल दुवा हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गर्नको लागि। कपिल दुवा। अबको क्रममा सर्वोत्कृष्ट चलचित्रको अवार्डको पालो भएको छ।
सर्वोत्कृष्ट चलचित्र झिङ्गे दाउबाट अवार्ड प्राप्त गर्नुभएको छ आदरणीय डिरेक्टर ज्ञानेन्द्र देउजाज्यू, धेरै धेरै धन्यवाद, बधाई छ, धेरै बधाई।
धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट चलचित्र 2079 सालमा रिलिज भएका चलचित्रमध्ये झिङ्गे दाउ चलचित्र सर्वोत्कृष्ट चलचित्र भएको छ। झिङ्गे दाउलाई धेरै धेरै बधाई। झिङ्गे दाउले एकपछि अर्को अवार्ड आफ्नो पोल्टामा पारिरहेको छ। अब यसपछि सर्वोत्कृष्ट निर्देशकको अवार्डको पालो भएको छ।
सर्वोत्कृष्ट निर्देशक दिनेश राउत प्रकाश, बधाई छ प्रकाशको टिमलाई र विशेष गरी दिनेशजीलाई।
हार्दिक बधाई छ। चलचित्र प्रकाशबाट सर्वोत्कृष्ट निर्देशक 2079 सालमा रिलिज भएको चलचित्र प्रकाशबाट सर्वोत्कृष्ट निर्देशक। अब सर्वोत्कृष्ट अभिनेताको अवार्डको पालो भएको छ।
प्रिज्मा 15औं छायाछवि डिसिने अवार्ड र मेरो हातमा परेको छ सर्वोत्कृष्ट अभिनेताको नाम एनाउन्स गर्ने। उहाँ हुनुहुन्छ चलचित्र प्रकाशबाट प्रदीप खड्का। विष्णुजीले लिइदिनुहुन्छ यो। उहाँ मिडिया कन्सल्ट्यान्ट पनि हुनुहुन्छ।
ओके, प्रकाश चलचित्रको मिडिया हेर्नुभएको प्रिज्मा 15औं डिसिने अवार्डको 24औं अर्थात् अन्तिम अवार्डको पालो भएको छ र यो अवार्ड छ सर्वोत्कृष्ट नृत्य निर्देशकको अवार्ड।
सर्वोत्कृष्ट नृत्य निर्देशक कविराज गहतराज, छक्का पन्जा 4 को दर्शन सलामाबाट।
अब सम्पूर्ण अवार्ड प्रदान गर्ने क्रम सकिएको छ। प्रिज्मा छायाछवि डिसिने अवार्ड यो कार्यक्रमको नाम रहेको थियो। प्रिज्मा टेलिभिजनलाई धेरै धेरै धन्यवाद र टेलिभिजनको सफलताको कामना।
15औं प्रिज्मा डी सिने अवार्ड।